Hello guys and welcome back to my channel. Champions लिगको म्याचेसहरू मैले आज भिडियो मन्डे बनाउँदैछु, आज अपलोड पनि गर्छु होला। सो भोलि रातिबाट ट्युसडे नाइट र Wednesday night, Wednesday morning, Thursday morning second leg हुँदैछ। So let's look at the fixtures, के के हुन्छ होला यसो अट्कल गरौँ। अब लट अफ the matches है, अघिल्लो पालिको लट अफ the म्याचेसहरू हामीले हेऱ्यौँ भने, अघिल्लो पालिको लट अफ the म्याचेसहरू हामीले हेऱ्यौँ भने कतिपय म्याचेसहरू डन एन्ड डस्टेड भइसकेका छन् जस्तो लाग्छ मलाई। त्यही भएर जस्तै एटलान्टा 1, बायर्न म्युनिक 6, अब एटलान्टाले 5 गोलको डेफिसिट त्यो पनि बायर्नको होममा कसरी फर्काउला र। एथलेटिको म्याड्रिड 5, टोटेनह्याम 2, टोटेनह्याम नराम्रो फर्ममा छन्, हुन त लिभरपुलसँग पोइन्ट पाए। सो 3-0को लिडलाई एथलेटिको म्याड्रिडको लागि कसरी तोड्ला र, that is going be tough. Newcastle Barcelona 1-1 भएको, so they have still to play for in the second leg. Leverkusen Arsenal, they have still to play for in the second leg. Galatasaray Liverpool, they have still to play for in the second leg. अब बोडोले स्पोर्टिङलाई 3 हानिदिइसक्यो, सो स्पोर्टिङले आफ्नोमा के गर्ला, that is a big big question. पिएसजीले चेल्सीलाई 5-2 हानिदिइसक्यो, 3 गोलकै लिड छ। सो यो 3 गोलको लिड चेल्सीले स्ट्यामफोर्ड ब्रिजमा चेन्ज गर्न सक्छ सक्दैन। र रियल म्याड्रिडले म्यान्चेस्टर सिटीलाई क्लिन सिटका साथ 3-0 हराएको छ, त्यो कमब्याक सिटीले गर्न सक्छ सक्दैन, यी चिजहरू हेर्न पर्ने छ। So let's look at this. So prediction यति बेलाको चाहिँ साइको साइको हुनसक्छ, हुन त प्रेडिक्सन्स भनेको प्रेडिक्सनै हो, सबै मिल्छ भन्ने छैन, तर let's look at this fixtures है त। च्याम्पियन्स लिग राउन्ड अफ 16मा भोलि अलिकति छिटै हुने भनेको गेम भनेको भोलि स्पोर्टिङ र बोडोको छ। यो छ रातिको 11:30 बजे छ यो गेम। र लास्ट टाइम आउट बोडोले आफ्नो होममा स्पोर्टिङलाई 3-0 हानिदिएको थियो। बोडो अहिलेको अन्डरडग्स र उनीहरूको एउटा फेरी टेल रन सुरु भइरहेको छ, किनभने उनीहरूले लास्ट टाइम आउट च्याम्पियन्स लिगका जाइन्ट भनिनेहरूलाई सबैलाई हराएका छन्। एथलेटिको म्याड्रिडलाई, इन्टरलाई दुवै लिगमा, यहाँ सिटी छुट्यो, सिटीलाई पनि हराएको, मोल्डे भन्नेलाई बिचमा हराएको रहेछन्, त्यस पछाडि स्पोर्टिङलाई। सो यस्तो राम्रो रेकर्ड छ बोडोको। स्पोर्टिङको भने चाहिँ अब स्पोर्टिङले चाहिँ एउटा फाइदा के भएछ भन्दा स्पोर्टिङले बिचमा रेस्ट पाएछ बोडोको जस्तै। स्पोर्टिङको गेम थियो, गेम क्यान्सल आउट भएको जस्तो लाग्थ्यो मलाई। सो कमब्याक गर्नको लागि अथवा खेल्नको लागि रेस्ट दिएको छ उनीहरूको यो पोर्चुगिज लिगले। ब्रागासँग 2-2 भएको थियो, बोडोसँग 3-0 खायो। अब बोडोसँग अलि अगाडि त बोडोसँग हार्नु चाहिँ बेजत जस्तो हुन्थ्यो नि, अहिले त बोडोसँग हार्नु खासै ठुलो कुरो होइन जस्तो भइसक्यो, किन धेरै टिम्सहरू हारिसक्यो, बोडोकोमा त कसैले जित्नै सक्दैन। Bodo are invincible at their homes भन्ने भइसक्यो। सो बोडोले स्पोर्टिङलाई 3-0 हानिदिएको थियो। स्पोर्टिङ यता अगाडिपट्टि त राम्रै फर्म थियो। अब यिनीहरूको नेक्स्ट लेगमा जाँदै गर्दा, अब स्पोर्टिङसँगको लेगमा जाँदै गर्दाखेरि पहिला सुरु त 3-0को जुन डेफिसिट छ त्यसलाई कमब्याक गर्न स्पोर्टिङलाई एकदमै गाह्रो हुन्छ। हुन त च्याम्पियन्स लिगमा यस्ता कमब्याक नभएका होइनन्, कुनै बेलामा बार्सिलोनाले सबैभन्दा ठुलो कमब्याक 4 गोल डाउन हुँदै गर्दा पछि पिएसजीले हान्दै गर्दा पनि पिएसजीले हराएको छ। त्यस पछाडि बार्सिलोना आफै पनि यसको शिकार भएको छ। लिभरपुललाई 3-0ले फर्स्ट लेगमा हराउँदै गर्दाखेरि सेकेन्ड लेगमा लिभरपुलले 4-0 हानिदिएको थियो। त्यसै गरी रोमाले पनि बार्सिलोनालाई नै गरेको थियो, 3-0कै लिड थियो क्या बार्सिलोनाको, 4-0 हानिदिएको, त्यस्तै के थियो। सो बार्सिलोना चाहिँ यसको शिकार धेरै भइरहेको छ। अरू टिमहरू पनि कतिपय टिमहरू जस्तै युभेन्टस पनि 2-0 डाउनबाट आएर कमब्याक गरेको छ। रियल म्याड्रिडले पनि उल्फस्बर्गसँग कमब्याक गरेको पनि छ, कमब्याक गरेका पनि छन्। अब त्यति बेला होम र अवे गोल्सहरू पनि हुने गर्थ्यो होइन, आजकल होम र अवे गोल्स चाहिँ हटाउन लाग्यो, होम र अवे गोल्सले पनि ठुलो असर पार्थ्यो। र यसमा चाहिँ स्पोर्टिङले सोझै केही नभए गेमलाई एक्स्ट्रा टाइममा पुर्याउनको लागि 3 हान्नै पर्यो, बोडोले 1 पनि हान्न भएन, बोडोले 1 हान्यो भने स्पोर्टिङले 4 हान्न पर्यो है। होम र अवे गोल्स अहिले हुँदैन। स्पोर्टिङले 3 गोल हान्न सक्दैन त मैले भन्दिनँ, स्पोर्टिङले 3 गोल हान्न सक्ला, तर बोडोले 3 गोल हान्दै गर्दाखेरि बोडोले गोल फर्काउँछ पनि, किनभने हामीले रिसेन्ट रिजल्ट्स हेर्न सक्छौँ। जस्तै बोडोले इन्टर मिलानलाई 3-1 हानेको थियो, 2 गोलको लिड थियो बोडोको, 2 गोल भनेको त ठुलो गोल छैन नि त इन्टरको लेखी हेर्दै गर्दा, तर इन्टरकोमा गएर उनीहरूले इन्टरलाई 1-2 हान्दै इन्टरकोमा सान सिरोमा हाने। सो बोडो त्यति खतरा छ। सो स्पोर्टिङले 3 गोल हान्दै गर्दा पनि बोडोले गोल हान्छ। बोडोको अट्याकरहरू राम्रो छन्, यो यहाँ देखायो र हग भन्ने के के हो यो पनि राम्रो छ। सो प्लेयर्सहरू गुड छन्, अब हामीले बल्ल कतिपय प्लेयर चिन्दैछौँ, तर बोडोले स्पोर्टिङलाई चाहिँ गोल हान्छ। सो स्पोर्टिङले यो गेम जित्ला। अब यो प्रेडिक्सन गर्न एकदम गाह्रो हुन्छ यस्तो गेम, किनभने स्पोर्टिङ सुरुबाटै एभ्रिथिङ दिएर खेल्नेवाला छ। स्पोर्टिङ डिफेन्समा बढी भन्दा पनि अट्याकमा बढी ध्यान दिनेवाला छ, डिफेन्सिभली पनि राम्रो त खेल्नु पर्छ, तर सबै प्लेयरहरू अघि सरेर खेल्नेवाला छन्। सो यो लट्स अफ गोल्स हुने गेम्स हो। च्याम्पियन्स लिगको यो जतिपय पनि कमब्याक हुनुपर्ने गेमहरू छन् तिनीहरू सबै लट्स अफ गोल्स हुनेवाला छ।
तर बोडोले काउन्टरमा भए पनि हान्छ। सो स्पोर्टिङले जित्छ त मैले अझै भन्दिनँ अझ होइन, तर स्पोर्टिङले जित्ला, तर पनि स्पोर्टिङले 3 गोल हान्यो भने पनि बोडोले 2 फर्काउन सक्छ। सो न्यारो विन स्पोर्टिङले निकाल्ला, 1 गोलको लिड 2 गोलको लिड निकाल्ला, तर 3 गोलको लिड चाहिँ स्पोर्टिङले निकाल्न सक्दैन। गोल हान्छ बोडोले, दुवै टिमले गोल हान्छन्, 2-1 अथवा 3-1 स्कोर होला, तर स्पोर्टिङ यो गेमबाट कमब्याक गर्न सक्दैन र बोडो फेरि पनि अगाडि पुगेर क्वार्टर फाइनलमा आफ्नो यो फेरी टेल जुन यो खतरा कथा भइरहेको छ उनीहरूको, यो कथालाई अझै अगाडि बढाउँछन् जस्तो लागेको छ मलाई बोडो भर्सेस स्पोर्टिङ है। त्यस पछाडि भोलिको गेम्सहरूमा आर्सनल भर्सेस बायर लेभरकुसेन पनि छ। अब आर्सनल त अहिले they are in cloud 9, Arsenal त बादलमा नाचिरहेका छन् आकाशमा, किनभने आर्सनल लास्ट टाइम आउट एभर्टनलाई 2-0 हरायो, तर म्यान्चेस्टर सिटीले वेस्ट ह्यामसँग पोइन्ट्स ड्रप गर्यो। So they are 6 points clear at the top. यदि उनीहरूले गेम इन ह्यान्ड जित्यो भने म्यान्चेस्टर सिटीले, सो जहाँसम्म लाग्छ प्रिमियर लिग अब आर्सनलले जित्यो। अब खत्रै अब आकाशै पल्टेन भने चाहिँ आर्सनलले प्रिमियर लिग उठायो। So they are very happy त्यो साइडमा, र यताको साइडमा पनि they want to go and move further Champions League अगाडि, उनीहरूको पाथवे पनि सजिलो छ। र लास्ट टाइम आउट एभर्टनसँग त राम्रै खेलेका थिए उनीहरू, तर एउटा फुच्चे प्लेयर आएर ल्याएर रमिता खेलिदियो होइन, एउटा खतरा 16 वर्षको फुच्चे आएर बबाल खेलिदियो उसले चाहिँ। सो आर्सनल अघि एभर्टनसँग गेम ठिक ठिकै खेले तापनि जित निकाले क्लिन सिटका साथ। So they will have their confident, अब आफ्नो होममा पनि हो। र लेभरकुसेन पनि अस्ति नराम्रो खेलेको होइन, उनीहरूलाई कर्नरमै गोल हानिदिएको हो। र यिनीहरूको फर्म रिसेन्ट फर्म हेर्ने हो भने लेभरकुसेन लास्ट टाइम आउट बायर्नसँग 1-1 खेल्यो, तर लेभरकुसेनले यो गेम मैले अलिअलि हेरेको थिएँ, लास्टै चान्स मिस गरेको थियो। बायर्न म्युनिकले दुईवटा रेड कार्ड खाएको थियो, दुईवटा, एउटा होइन दुईवटा रेड कार्ड खाएको थियो। सो या दुईवटा रेड कार्ड खाँदै गर्दा पनि बायर्न म्युनिक लेभरकुसेनसँग 1-1 खेल्न सक्यो भने चाहिँ बायर्न लेभरकुसेनले धेरै मिसहरू गरेको लेभरकुसेनले चाहिँ। सो I don't think लेभरकुसेनले गोल हाने तापनि आर्सनलले जित्न सक्छ जस्तो लाग्दैन मलाई त, किनभने आर्सनलले क्लिन सिटै राख्छन् जस्तो पनि लागेको छ। तर च्याम्पियन्स लिग हो, बायर लेभरकुसेन किनभने do or die game हो, मरेर खेल्नेवाला छन्, सबै टिम चाहिँ मरेर खेल्नेवाला छन्, मैले भनिराख्नै पर्दैन। तर आर्सनलले 2-1 3-1को भए पनि भिक्ट्री, उस्तै भएर क्लिन सिट राखेर 2-0को भिक्ट्री पनि निकाल्न सक्छ र आर्सनल अगाडि पुग्छ भन्छु म यो गेम चाहिँ, बायर लेभरकुसेन भर्सेस आर्सनल है। त्यस पछाडि अर्को गेम छ Chelsea versus PSG। Chelsea versus PSG त अब चेल्सी 2 PSG 5 छ, 3 गोलको लिड छ पिएसजीको। चेल्सीले कसरी ओभरकम गर्ला र खोइ। अब चेल्सी लास्ट टाइम अब न्युकासलसँग पनि हार्यो, मिडियममा पनि चेल्सी खासै गतिलो खेलेकै थिएन, चान्सेस त बनाएको थियो तर न्युकासलले गोल हान्यो, डिफेन्स राम्रो गर्यो न्युकासल, चेल्सीले न्युकासलले खासै ब्रेक गर्न सकेन, प्लस चान्सेसहरू पनि मिस गरे। सो चेल्सीको राम्रो फर्म चलेकै छैन। पिएसजीले अगेन पिएसजी फेरि गोल चाहिँ हान्ने, गोल खाओस् हान्ने, अस्ति पनि मैले त्यही भन्दै थिएँ, 2-2 भइरहेको थियो, पछि 3 गोल हान्यो, चेल्सीको गल्ती हो। 70-75 मिनट पछाडि चाहिँ 2-3 गोल खानु चाहिँ एकदमै नराम्रो हो उनीहरूको चाहिँ। सो पिएसजीले गोल हान्छ, हान्नेवालै चाहिँ चेल्सीले गोल हाने पनि, तर चेल्सीले जित्छ जस्तो पनि लागेन मलाई यो गेम चाहिँ। पिएसजी राम्रै फर्ममा छ, गोल हान्न सक्छन्। सो जहाँसम्म मलाई त्यो गेम ड्र अथवा पिएसजीले नै जित्छ जस्तो लाग्छ मलाई। 2-2 हुन सक्ने सम्भावना छ अथवा 3-2 हुन पनि सम्भावना छ, 3-2 हुन सक्ने पनि सम्भावना छ। तर चेल्सीले जति नै गरे पनि चेल्सीको त्यो फायर पावर अझै छैन कि चेल्सीमा जाओ पेड्रो, लियाम डिलाप खासै त्यस्तो खतरा फायर पावर छैन। पाल्मरले पनि आउट हानिराखेको थियो अस्ति, पाल्मर राम्रो खेल्न पर्छ। सो फायर पावर चेल्सीमा त्यति साह्रो छैन, they will give their best, तर पनि पिएसजी नै अगाडि जान्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। यो गेम चाहिँ सायद चेल्सीले जित्न पनि सक्ला है, एकदम धेरै मिनट छ, चेल्सीले जित्न पनि सक्ला, तर मलाई चाहिँ किनभने ड्र हुन्छ जस्तो लागेको छ चेल्सी भर्सेस पिएसजी। त्यस पछाडि Manchester City versus Real Madrid. Manchester City को एकदमै नराम्रो फर्म चल्दैछ, उनीहरूले अलि अगाडि जहाँसम्म लाग्छ यो प्रिमियर लिगको टाइटल पनि आर्सनललाई हस्तान्तरण गरे, वेस्ट ह्यामलाई जित्न सकेनन्, 1-1 भयो, जतिसुकै पेल्दा पनि गर्न सकेनन्। रियल म्याड्रिड भने राम्रो फर्ममा छन्, एल्चेलाई पनि 4-1 हान्यो, भालभर्डेले ए ब्याङ्गर ब्याङ्गर गोल हान्दैछ, अस्ति आर्दा गुलरले पनि 70 मिटरबाट गोल हानिदियो। सो भेरी गुड फर्ममा छन्, एम्बापे र बेलिङहाम पनि बेन्चमा हुने भयो, अल्भारो कार्रेरास पनि आउने भयो। So players will be back. र म्यान्चेस्टर सिटीले पुरै अट्याकिङ खेल्न खोज्छ, अट्याकिङ खेल्नेवाला पनि छ I know. Guardiola not giving up hope, अब रोमोन्टाडा गर्ने सकिन्छ भन्ने पनि कुरा छ सिटीको, तर 3-0 हानिसकेको रियल म्याड्रिड त्यति साह्रो खत्तम पनि छैन होइन, खत्तम त थियो कुनै बेलामा, तर 3-0को लिडलाई हग्ने रियल म्याड्रिड छैन। प्लस ट्रेन्ट आइसके पछाडि ट्रेन्टले लङ बल निकाल्न सक्छ अगाडि, Vinicius, Gonzalo Garcia can run, Brahim can run, Valverde एकदम राम्रो खेलिरहेको छ, चुवामिनीले एकदम राम्रो खेलिरहेको छ, कामबिङ्गा पनि स्टार्ट गर्छ जहाँसम्म लाग्छ। सो रियल म्याड्रिड अलिकति डिफेन्सिभ चाहिँ सेटअप होला, तर पनि रियल म्याड्रिड पनि मैले भने जस्तै गोल हान्न सक्ने टिम हो। यो गेम मलाई किन हो किन ड्र हुन्छ जस्तो लागेको छ, 2-2 जस्तो हुन्छ जस्तो लागेको छ र रियल म्याड्रिड अगाडि पुग्छ जस्तो लागेको छ। सिटीसँग जति नै राम्रो प्लेयर भने, जति नै बबाल खेले पनि सिटीले लास्ट अब यो वेस्ट ह्यामसँग गेम पनि हेरेँ मैले, हाल्यान्डलाई कम्प्लिटली स्टप गर्दै थिएँ। सो सिटीले जति नै गोल हाने पनि It won't be enough for them to go into the next round र रियल म्याड्रिड भर्सेस बायर्न म्युनिक हामीले देख्ने प्रबल सम्भावना छ, एकदम 99% सम्भावना छ। तर फुटबल हो, कहिलेकाहीँ नसोचेको पनि भइदिन्छ। तर रियल म्याड्रिड अहिलेसम्म 3-0को लिड गरेर अनि त्यस पछाडि हारेको चाहिँ छैन। यी गेम चाहिँ भोलि रातिका भए, भोलि 11:30 बजे र राति 1:45 गेम भए। त्यस पछाडि एकदमै बिग गेम छ, बार्सिलोना भर्सेस न्युक्यासल युनाइटेड छ। बार्सिलोना भर्सेस न्युक्यासल युनाइटेड चाहिँ यो बुधबार राति 11:30 बजे छ। अब यो गेम चाहिँ अघिल्लो गेम चाहिँ 1-1 भएको थियो। न्युक्यासलले यति चान्स बनाएको थियो, यति चान्स बनाएको थियो। तर म न्युक्यासलको game day in day out हेर्छु। I am a supporter of Newcastle. Premier League जब आउँछ, च्याम्पियन्स लिगमा पनि भइ नै हालेँ के अरे अलङ विथ रियल म्याड्रिड। तर न्युक्यासलको प्रब्लम भनेकै गोल हान्ने निकाल्न सकिरहेका छैनन्। कसैले कमेन्ट हान्नु होला, "Should have started Ekitike and Isak 4-4-2" भन्नु होला। इसाक नभएर पनि एउटा इसाकले गोल चाहिँ हान्थ्यो, हिँड्यो। उसले त आफ्नो करियर एउटा इयर लस गरिहाल्यो। तर या न्युक्यासलको गोल हान्ने प्लेयर नभएर ओसुलाले अब म्यान्चेस्टर युनाइटेडसँग बबाल गोल हानिदियो, तर फेरि यसमा सकेन। इलाङ्गा दौडिन्छ मात्रै, राम्रो क्रस निकाल्दैन। सो एकदमै डोमिनेन्ट भए तापनि गोल वाइज, थ्रेट वाइज कम थियो न्युक्यासलको इन्डेक्स। न्युक्यासलको गोल वाइज थ्रेट इन्डेक्स कम थियो, त्यही भएर पनि। नत्र बार्सिलोनाले दुई तिन गोलै हान्न पर्ने, तर हान्न सकिएन। र अन्तिममा बार्सिलोनाले अन्तिममा अब राम्रो टिमहरूको लागि चाहिँ एउटा मात्र चान्स भयो भने चाहिँ पेनाल्टी पाएर हानिहाल्यो, होइन? सो या 1-1 थियो, 1-0 भइरहेको थियो। 1-0को लिड लिन पाएको भए राम्रो हुन्थ्यो, तर त भएन, खैर केही छैन। तर न्युक्यासलले मिडविकमा चेल्सीलाई हराए 1-0ले, बिग 3 पोइन्ट्स। त्यस पछाडि यता बार्सिलोना पनि सेभिलालाई 5-2 धोबी हानेका छन्। रफिनियाको ह्याट्रिक आएको थियो। सो यो गेम एकदमै खतरा हुनेछ। On paper Barcelona look the better side र मलाई बार्सिलोना नै अगाडि पुग्छन् जस्तो लागेको छ। तर न्युक्यासल जब चल्छ, जब एडी हाउको ट्याक्टिक्सले काम गर्छ, तब Newcastle are really really good। न्युक्यासलले त्यति फिनिसिङ टच मात्रै निकाल्न सके। यदि एन्थनी गर्डन सायद स्टार्टिङ गर्छ होला, एन्थनी गर्डनलाई स्टार्टिङमै खेलायो, टोनाले रेस्ट पाएको थियो। यहाँ स्टार्टिङमा ओसुलाको सट्टा एन्थनी गर्डन खेल्यो र छिट्टै गोल हान्न सक्यो भने न्युक्यासलले बार्सिलोनालाई हराउनु पनि सक्छ अथवा एक्स्ट्रा टाइममा लान पनि सक्छ है। सो I am hoping न्युक्यासलले दुःख दियोस्, एक्स्ट्रा टाइमसम्म लगोस् भन्छु म। तर बार्सिलोना नै जित्छ जस्तो लागेको छ मलाई, किनभने आफ्नो होममा बार्सिलोना राम्रो पनि छ, होममा कति गेम भयो हारेको पनि छैन। So Barcelona won all 11 matches since returning to Camp Nou, scoring three or more in each भनेपछि दुई तिन गोल हानिराखेका छन्। सो त्यो गोल हुन्छ पनि होला। 3-1को स्कोरलाई नभए 3-2को स्कोरलाई बार्सिलोनालाई अगाडि पुग्छ जस्तो लाग्छ मलाई। तर म रियल म्याड्रिड फ्यान पनि, न्युक्यासल फ्यान पनि भएको बार्सिलोना नजितोस् त म भन्छु, तर नहुने कुरा मैले गरेर भएन। न्युक्यासलले जित्यो भने I will be really really happy। त्यही भएर म एकदमै धेरै ओभर एक्सपेक्टेसन न्युक्यासलसँग नराखेको कि मैले ओभर एक्सपेक्टेसन राख्यो भने पछि बढी डिसपोइन्टेड भइन्छ। त्यही भएर अहिलेलाई न्युक्यासलले एउटा डिसेन्ट पर्फर्मेन्स दिन्छ, दुःख दिन्छ, बार्सिलोनालाई गाह्रो बनाउँछ, तर पनि that won't be enough for Newcastle to go ahead। Barcelona नै अगाडि पुग्छ भन्छु म। तर I want the boys to do something different है केटा। एक्स्ट्रा टाइमसम्म चाहिँ लानुपर्छ, हामीले दुःख चाहिँ दिनुपर्छ बार्सिलोनालाई, त्यही भन्छु म, बार्सिलोना भर्सेस न्युक्यासल युनाइटेड। त्यस पछाडि बायर्न म्युनिक भर्सेस एटलान्टा। अब बायर्न म्युनिकको योपालि चाहिँ रमाइलो के हुँदैछ भन्दा बायर्न म्युनिकको सबै किपरहरू इन्जुर्ड छन् अरे। उसले पनि इन्जुर्ड छ अरे, उसले चाहिँ कन्कसन भएको अरे, टाउकोमा लागेको चाहिँ, टाउकोमा लगाइसकेपछि कन्कसन प्रोटोकल अप्नाउँछन्। त्यो भनेको कस्तो भन्दा उसलाई एक हप्तासम्म रेस्ट दिन्छ। कन्कसन भनेको टाउकोमा झ्याममा केहीले लायो अथवा टाउकोमा कसैसँग ठोकियो भने ब्रेन चाहिँ भित्र धेरै मुभमेन्ट भएर समस्या हुन सक्ने, पछि गएर ठुलो ठुलो रिस्क हुन सक्ने भएको भएर कन्कसन भएको मान्छेलाई, कन्कसन भएको प्लेयरलाई चाहिँ एक हप्तासम्म मिनिमम रेस्ट दिने चलन छ। त्यही भएर उसले चाहिँ यो गेममा नहुने भयो। त्यस पछाडि अरू किपर म्यानुअल न्युवर पनि घाइते छ। जोनास उर्बिक यसको रहेछ कन्कसन भएको, यो पनि इन्जुर्ड छ। उसले पनि इन्जुर्ड छ। सो प्लेयरहरू इन्जुर्ड छन्। त्यही भएर उनीहरूले 16 वर्षको किप्पर जो म्यानुअल न्युवरभन्दा अर्को छ अरे, 6 फुट 6 इन्च कति छ अरे, त्यसलाई किप्पर राख्ने भन्ने कुरा आइरहेको छ। तर किप्पर यङ्स्टर भए पनि, भर्खरको किप्पर भए तापनि एटलान्टाले जति पेले पनि डिफेन्स राम्रो छ, बायर्न म्युनिकको अट्याक पनि राम्रो छ। र अब 6-1 हानेको भने चाहिँ 5-0को लिडलाई एटलान्टाले कुनै पनि हालतमा ओभरटर्न गर्न सक्दैन। बायर्न म्युनिकको होममा, फेरि एटलान्टाको होममा पनि होइन। सो बायर्न म्युनिकले सजिलैसँग जित्छ, गोल खान्छ होला, तर 3-2 जस्तो भए पनि बायर्न म्युनिकले फेरि पनि जितेर राम्रै गोल, 9-10 गोलको एग्रिगेटमा, 9-10 गोलको एग्रिगेटमा लिड निकालेर चाहिँ बायर्न चाहिँ अगाडि पुग्छ यो गेममा भन्छु म। किप्परको चाहिँ अलिकति बायर्न म्युनिकलाई समस्या परेको छ यति बेला। त्यस पछाडि अर्को गेम छ लिभरपुल भर्सेस गालातास्रे, बुधबार राति, बिहिबार बिहानको। अब लिभरपुल भर्सेस गालातास्रेको कुरा गर्ने भने लिभरपुलले नै मैले जित्छ, गालातास्रेलाई अगाडि पुग्छ भन्थेँ मैले, तर लिभरपुलले टोटेनह्यामसँग 1-1 खेल्यो, अन्तिम मिनटमा गोल खायो। टोटेनह्याम यति खतम फर्ममा थियो, तर त्यस्तो टोटेनह्यामसँग पनि, त्यस्तो खतम टिमसँग पनि लिभरपुलले ड्र खेल्यो भनेपछि लिभरपुलले खोइ कमब्याक गर्छ र जस्तो लाग्यो मलाई। एनफिल्डमा आएर टोटेनह्यामले रिचार्लिसनले 90 मिनटमा गोल हानेर 1-1 बनाएर लिएर गयो।
सोबोस्लाईले फ्री किक त हानेको थियो, तर पनि या लिभरपुलले पोइन्ट्स ड्रप गर्यो। सो गालाटासराई लिभरपुल जे पनि हुनसक्छ यो गेम। म त लिभरपुलले जित्छ भन्थेँ एनफिल्डमा, तर जब टोटेनह्यामसँगको गेम देखेँ मैले, I don't know, गालाटासराईले उस्तै पऱ्यो ओसिमेनले चान्सहरू एक दुईवटा पाएर गोल हान्यो भने गालाटासराई अगाडि पनि जान सक्छ। So I think this game will be very very tough. Draw भएर एक्स्ट्रा टाइममा पुग्न सक्ने सम्भावना धेरै देख्छु मैले। तर पनि लिभरपुलको इतिहास हेर्दै गर्दा र एनफिल्डको एटमोस्फियर हेर्दै गर्दा र गालाटासराईको अवे फर्म हेर्दै गर्दा, खत्तम छ गालाटासराईको अवे फर्म, लिभरपुलले नै जितेर अगाडि पुग्छ भन्छु म। यो गेम चाहिँ एकदमै न्यारो विन, एक्स्ट्रा टाइममा गएर पनि उनी निस्किन सक्छ अथवा 2-1 जस्तो विन भन्छु म चाहिँ। तर यो गेम चाहिँ पनि हुनसक्छ। लिभरपुल खत्तमै फर्ममा छ, लिभरपुल खत्तमै फर्ममा छ यति बेला चाहिँ। त्यस पछाडि टोटेनह्याम हटस्पर्स भर्सेस एथलेटिको म्याड्रिड। अब टोटेनह्याम जसको खत्तम फर्म चलेको छ, बेसै नै खत्तम फर्म चलिरहेको छ, तर यस्तो खत्तम फर्मका बावजुद पनि उनीहरूले लिभरपुलसँग पोइन्ट्स निकाल्न पाए, एक पोइन्ट ल्याए। रेलिगेसन ब्याटलमा छन् प्रिमियर लिगमा, जो च्याम्पियन्स लिगमा राउन्ड अफ 16मा पुगेका छन्, के अचम्म हो। र एथलेटिको म्याड्रिड भने विनिङ वेजमा छ, गेटाफीसँग 1-0 विन गर्यो, यता 5-2 3-2, सो राम्रो फर्ममा छ। सो टोटेनह्यामले जति नै दुःख गरे तापनि गोल त हान्ला, तर एथलेटिको म्याड्रिड डिफेन्सिभली एकदमै राम्रो छ। सो टोटेनह्यामसँग सायद एथलेटिको म्याड्रिडले ड्र खेल्छ अथवा एथलेटिको म्याड्रिडले नै जित्छ र एथलेटिको म्याड्रिड अगाडि पुग्छ भन्छु म। So these are my prediction. Champions League हो, च्याम्पियन्स लिगमा कहिलेकाहीँ हामीले क्रेजी कमब्याक्स पनि देखेका छौँ। कुनै न कुनै एउटा टिमले खतरा कमब्याक गर्न सक्छ पनि जस्तो लाग्छ मलाई। रियल म्याड्रिडसँग म्यानचेस्टर सिटीले नगरोस्, त्यति हो। र yeah, some interesting games coming up. त्यस पछाडि यो गेम्सहरू अगाडि बढ्दै गयो भने we might see possible Real Madrid Bayern Munich, possible Barcelona Atletico Madrid, त्यो देख्न सक्ने सम्भावना छ। Let's see. Thank you for watching. अलिकति भ्युजहरू नपुगेको हो कि के हो, मैले के सुधार्नु पऱ्यो त्यो पनि भनिदिनु होला, सब्सक्राइब गरिदिनु होला। See you guys in the next one.